ओ क्या मजा आयो। सेवा नै परमो धर्म हो भन्छ होइन, सेवा गर्नुपर्छ होइन अरूहरूको। तपाईँहरू नै हो सबैभन्दा मेरो सबै थोक। अनि जो जसले हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, मुटुदेखि नै धेरै धेरै धन्यवाद होइन। Hello beautiful people, welcome back to my another film vlog. आज पनि हजुरको लागि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। धेरै पछि फेरि भ्लग लिएर आउने मौका पाएँ मैले। आज पनि म जाँदैछु फेरि काम गर्नको लागि होइन, डोको बोकेको छु टक्क लाएर। अनि हेर्नु आज चाहिँ पानी अघि भर्खर परेको चाहिँ, म चाहिँ भर्खर एकछिन सुतेको थिएँ, अनि फेरि उठेर अहिले गाउँको अब घरको गाउँको काम गर्नु पऱ्यो नि त होइन। यति माथि आउँदा यस्तो थाकिसक्यो मैले, हेर्नु कति माथि छु। अब अझै माथि जानुपर्छ योभन्दा माथि होइन। म चाहिँ आज जाँदैछु हाँसकोलातिर। तपाईँहरूको लागि न्यू प्लेस हुनसक्छ, मेरो लागि चाहिँ रेगुलर प्लेस हो। अनि बाटो यही छ यस्तो। ल साथी हेर्दै गर्नु होला, आज पनि बबाल हुनेवाला छ, काम गर्नुपर्ने छ होइन। अनि मैले डोकोभरि आज चाहिँ काम गर्नुको लागि हो। यता साइडतिर हेर्नु, यहाँ मकै पुरा मकै फलिसक्यो। अब मकै खाने दिन हुन लागिसक्यो। मैले चाहिँ बाटो बाटोको धेरै खिचिनँ होइन, भर्खर अहिले खिचेँ किनभने यहाँ फेरि ब्याट्री छैन, अहिले बत्ती गइरहेछ हाम्रोमा। फेरि अहिले के लोड सेडिङको बढी चलिरहेछ क्या, किनभने अहिले ऊ भइरहेछ नि त, पानी परिरहेछ दिनहरू यस्तो हो नि त। पुरा बादल लागेछ, भर्खर पानी परिरहेको थियो क्या। हुइ, या। ल साथी हेर्दै गर्नु होला है, अल्छी नमानिकन full video, don't skip the video. र साथीहरू म बाटोमा हिँड्दै थिएन, यस्तो खाले भाले देखेँ मैले, कलरफुल। वा, खासमा चाहिँ भाले यस्तो कलर हुनुपर्ने हो क्या, बुढाबुढी होला यिनीहरू सायद। ल साथीहरू म चाहिँ ठुलो खराब आइपुगिसकेँ होइन, यो चाहिँ जुम गरेर खिचेको है। ए हेलो, हेलो, घाँस खाँदैछ यिनीहरू, डिस्टर्ब के गर्ने। हेर्नु म कति माथिबाट, धेरै तलबाट आइसकेन, अझै जानुपर्ने छ, माथि नै हो, धेरै माथि छ बाटो यस्तै छ हेर्नु। जुगा लाग्छ यहाँनिर आज त, किनकि पानी परेको छ नि त। पानी परेको बेला जुगा त स्याउ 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 निस्किन्छ क्या, खरे जुगा, त्यो लाम्चे जुगा, पातले जुगा, अनि मोटे जुगा, छोटे जुगा नि पाइन्छ यहाँ होइन। यस्तो चाहिँ चप्पल लगाएको फाइदा। बाटो त पुरा पानी पानी छ नि। हाम्रो कन्ट्री संसारकै सबैभन्दा दोस्रो धनी देश भनेको त्यसै भनेको होइन क्या, किनकि पानी पाइन्छ नि त होइन। यो पानी ल हेर्नु यस्तो सफा छ कि प्योर वाटर हो क्या। त्यो हामीले मिनरल वाटर खान्छौँ बोतलको, त्योभन्दा पनि ओभर प्योर छ क्या यहाँको पानी। चिसो चिसो, my God, spring भन्छ नि, वाटर स्प्रिङ यही हो क्या यस्तो। ऊ त्यहाँनिर छ होला झरा चाहिँ, झर्ना त्यहाँनिर छ होइन। यस्तो चिसो भइरहेछ मलाई, गर्मी छैन क्या, लास्ट चिसो। छप्लाङ छप्लाङ हिँड्न फेरि कस्तो मजा आउँछ नि त। यहाँ साथी हेर्नु, यहाँ क्या फुलै यस्तो फोर्सले आउँछ। अब म एक दिन नुहाउनलाई चाहिँ अलिक झर्नातिर जानु पर्ला। अहिले फेरि पानी परिरहेछ नि त, फेरि अलिक ठुलो भइदियो भने बगाएर लगिदियो भने के गर्ने होइन, मरिन्छ भने डरले गएको छैन। र अनि छुट्टी पनि छैन क्या अहिले, त्यही भएर झर्नाको भ्लग नै आउँछ। अब कहिले आउँछ तर थाहा छैन है, तर आउँछ आउँछ, स्टे ट्युन हुनु होला। मैले यत्रो दिन पछि धेरै पछि भ्लग ल्याएँ साथीहरू, नरिसाउनु होला, हेर्दै जानु होला, माया गर्दै जानुहोस् है। योभन्दा अगाडिको भ्लग हेर्नु भएको छैन त्यो नि हेर्नुहोस्। कस्तो थाक्ने भइसकेछ। ल हेर्नु त त्यहाँ बादल, वाउ, अझै माथि जानुपर्छ। ल साथीहरू हेर्नु, यहाँ भित्ता भित्ताबाट पानी आउँछ है, यस्तो छ पानी पानी पानीको त आइरे जताततै पानी पानी हो क्या।
तर यहाँ नि हेर्नु पानी, यहाँ पनि प्योरै छ क्या, यस्तो सफा चिसो पानी। कहाँबाट आएको? झन्डै यहाँ। ल साथी, यहाँनिर चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउनु खोजेको थिएँ होइन, गुफा। यहाँ चाहिँ अहिलेसम्म कोही जान सकेको छैन है, एकदम भित्रै छ क्या यो चाहिँ, लास्टै भित्र छ। लाइट बलेर अस्ति जान खोजेको सक्दैन रहेछ, गाह्रो छ लास्टै, लास्टभित्र। कस्तो दामी देखायो बादलहरू। अहिले हिमाल चाहिँ देख्न पाएको छैन साथी, किनभने बादल लागेछ, पानी पराइ परै छ है, त्यो भएर हो क्या। अब हिमाल देख्ने सिजन पनि आउँछ, रेनी सकेपछि बब्बाल देखिन्छ त्यसपछि त। तर अहिले बादल पनि दामी नै देखाएको छ, धुवाँ उडे जस्तो क्या, सही पाराले। न त यता धौलागिरी हिमाल देखिन्थ्यो क्या होइन। Interesting, beautiful. यहाँ त केले खन्यायो लाग्छ, बँदेलले खन्यो जस्तै, सिंहले खन्छ नि त। फेरि हाम्रोमा फेरि जङ्गलमा फेरि बँदेल पनि पाइन्छ कि साथी, यहाँ चाहिँ बन्यल भन्छ होइन, बँदेल पनि पाइन्छ फेरि। लास्टै डर लाग्छ फेरि बँदेलदेखि चाहिँ। अनि टाइगर त अब यहाँ अलि आउँदैन, माथि माथितिरै बस्छ होला। अनि टाइगर पनि आउँछ कि फेरि यहाँ त, टाइगरलाई चाहिँ यतातिर फेरि किरा भन्छ क्या। हेर्नु यहाँ रुख ढलेको साउन्ड सुन्नुभयो पानीको, यता छहरा छ क्या कतै। OMG, ए यता नि खनाएर रहेछ, ओ my God. यस्तै छ होइन, के अनि गाउँघरमा उकालो ओह्रालो गर्नुपर्छ है, अनि उकालो ओह्रालो गरेर एक्सर्साइज भइदिन्छ क्या। पुरा बडी 2 केजी जति घटिसक्यो, 2 केजी जति घटिसक्यो। त्यही भएर भ्लग बनाउनु मन लाग्छ कि मलाई, भ्लग बनायो भने चाहिँ जो हेल्दी भइन्छ क्या, इनर्जेटिक होइन, हिँडा हिँडै हिँडा हिँडै गर्नुपर्छ नि त। ल साथी, रोड बाटो भेटेँ है मैले। पानी परिरहेको छ सिमसिम, यता कता थियो क्या छहरा, साउन्ड त यतैतिर कता पुरा डर लाग्ने, एक स्लिप भयो नि त डेड। वा त्यो नि त भिलेज नि त गर्थुको। माथि आएको छ म। खै झर्ना त्यतातिर झर्छ। वाह ल साथी, अन्त यति धेरै गहिरो, ओ my God. यहाँ त स्विमिङ पुल जस्तै रहेछ हो। तेरो यहाँ पो आउनुपर्ने रहेछ स्विमिङ गर्न त, सही रहेछ ठाउँ। यस खोल्साबाट होइन, त्यहाँबाट फेरि तलतिरै झर्ना छ क्या, ठुलो ठुलो झर्ना छ त्यहाँ त साँच्ची हो। मेरी माया जुन जसी।
बवाल पौडी सौडी खेलेँ होइन, कपाल सपाल यस्तो भिजेको छ है। अब चाहिँ यहाँ नुहाइ धुवाइ गरिसकेँ, अब म चाहिँ माथितिर जानु पऱ्यो। अघि हल्का फुल्का गर्मी भएको थियो नि त, अनि त्यही भएर धेरै गर्मी त भएको थिएन, थोरै गर्मी हो। अब एकछिन नुहाइ धुवाइ गर्छु कि। ल अब चाहिँ म जान्छु माथितिर जानु पऱ्यो, काम गर्नुपर्छ क्या, धेरै खेल्नुहुन्न। यस्तो मजा आउने छ, तपाईँहरू आउनु छ भने यहाँ आउनु है, खेल्नु हो, मजा छ यहाँ ठाउँ चाहिँ बब्बाल। अब यो उकालो चढेर जानुपर्छ हेर्नु यति माथि। पहिला मऱ्यो महाकुरी। ल अब चाहिँ मेरो डेस्टिनेसन आइपुग्नु लागिसक्यो। यहाँ को को रहेछन् है बिचराहरू, हेल्प चाहिने होला है, को हो अब जे होस् म चाहिँ फेरि हेल्प गर्न भनेपछि लास्टै अगाडि सर्ने मान्छे हो, एकदम हेल्पर हो क्या। के भयो तपाईँहरूलाई साथीहरू? खै अब कहाँको कहाँको मान्छे हुन् खै, के भयो यस्तो जङ्गलको बिचमा के गरेर बसिरहनु भयो यस्तो? के भयो हजुर तपाईँलाई?
भारीले छिरायो हजुर।
तर यति सानो भारीले छिराएर हेर्नु साथी हो, के भन्ने अब त्यो त्यही हो, घरमा सुत्नेहरू अलिकति अल्छी हुन्छन् होइन। म चाहिँ अब आफ्नो कामले जान्ला खासमा, तर यहीँ हेल्प गर्नु पर्ला जस्तो यार। ल भारीले छिरायो भन्नुहुन्छ है, हेल्प त गर्नै पर्यो। थोरै छ त यसो, एक हातले उचाल्ला जस्तो त्यो त, एक एक हात दुई हात, दुई हात हो यार यो, दुई हात। हेत्तेरी। ठिकै छ ल साथी, अब एकछिन हेल्प गर्छु है। अहिले भिडियो एकछिन बनाउनु, यहाँ पहिला सुरु यताउता हेर्नु पऱ्यो, एक एक हातको यहाँ एक्सर्साइज गर्नुपर्छ, बनाउँदै हुनुहुन्छ है। ल हेर्दै गर्नु होला है के के हुन्छ अब बाटोमा, फेरि अझै रमाइलो चिजहरू हुँदै जाँदैछ। यस्तो ल यस्तो हलुङ्गै छ त ल, भयो। ल साथी अब हेल्प गरिदिइहालेँ होइन, अब चाहिँ यहाँबाट जानु पऱ्यो, अब आफ्नो काम गर्नु जान लागि म खासमा जङ्गलमा च्याउ स्याउ चारौँ यताउता भनेर होइन, दाउरा सरले भने अब यहाँ उहाँहरू आउँदै हुनुहुन्छ। अब जति भयो नि हेल्प गर्दै, जस अब चाहिँ सजिलो छ अरे भन्नुहुन्थ्यो। अब जानु पऱ्यो यहाँबाट, घरसम्म पुऱ्याइदिनु पऱ्यो। फेरि म हेल्प फेरि खतरा हेल्प गर्छु कि, जसलाई नि हेल्प गर्छु, बाटोमा भेटेको होला। आज हेल्प चाहिँ अब यही होला। ल साथी है, ओ my God, मैले कति मुठा बोकेको छु गेस गर्नु होला, 5 भन्दा माथि नै छ है, गेस गर्नुहोस्। अनि के हो टाउको चिलाया, जुगा लाग्छ जस्तो, फेरि खर जुगा लाग्छ कि यतातिर, जुगादेखि चाहिँ अलिकति डर लाग्छ, क्यामेरामा हेर्नै सकेन। यो साइडबाट बिस्तारै हिँड्नु है, चिप्लेला, चिप्लो छ बाटो, बाटो यस्तो चिप्लो छ साथी हो, हेर्नु एक चिप्लो त प्ल्यात्तै भयो, अघि दुईचोटि चिप्लिसकेँ। सजिलो भनेको त लास्टै गाह्रो हुने रहेछ। अघिसम्म इनर्जी थियो, लास्ट दुईचोटि चिप्लिसकेँ साथी म यहाँ बाटोमा, अन्त यस्तो चिप्लो ब्ल्यात्त पछाडि झन्डै मोबाइल फुटेको क्या, के नमजाले चिप्ले यहाँ चाकभरि पुरा धुलो लगाएर ब्ल्यात्तै लडेर पुरा दुखिरहेको छ, मालिस गर्नुपर्छ। यो बाटो चिप्लो भएर क्या, यस्तो कन्ट्रोल गरी गरी हिँड्नुपर्छ। टाउको त भाँचिन्छ क्या, टाउको त भाँचिन्छ, घाँटी भाँचिन्छ। साथी फाइनली रेस्ट गर्ने ठाउँ आइपुग्यो। म त तल रेस्ट गर्छु है, बाटो फेरि चिप्लो छ क्या, त्यो डर लाग्छ। यहाँ अब एकछिन रेस्ट गर्नुपर्छ साथी। ओ क्या मजा आयो, ढोको राख्दा त यस्तो आनन्द आयो कि, यस्तो आनन्द आयो कि, यस्तो आनन्द आयो कि घाँटीलाई, मेरो सेक्सी नेकलाई, मेरो सेक्सी नेकलाई। पानी पऱ्यो सिम सिम, के भएर हिँड्दा यत्रो भारी, यत्रो डोको यहाँ छ, यहाँदेखि यत्रो माथि। उही उही मा अब अझै यत्रो जानु जान्छ है, तलै छ फेरि, तलै गाउँमै हो क्या, पुरै गाउँमै पुऱ्याइदिनु पर्छ। जस हेल्प गऱ्यो आज त्यही हो, हेल्प गर्नुपर्छ है साथीहरू। तपाईँहरू पनि यस्तो केही यस्तो दुखी गरिब यस्तो नसक्नेहरू यस्तो भयो भने चाहिँ हेल्प गर्नुपर्छ है, सबैजनाले हेल्प गर्नुपर्छ। के भन्छ त्यो, सेवा नै परमो धर्म हो भन्छ होइन, सेवा गर्नुपर्छ होइन अरूहरूको। त्यही हो। यहाँ हेर्नु अहिले मस्त लाग्यो भेना, ऊ ह्याप्पी मुडमा छैन। अनि साथी खासमा चाहिँ मेरो दिदी र भेना हो होइन, अघि चाहिँ त्यत्तिकै त्यो नाटक गरिदिएको हल्का फुल्का, दिदी र भेना हेल्प गर्न गएको थिएँ। आज ह्याप्पो लागेर बोकिहालेँ। आज कन्टेन्ट त्यही नै भइहाल्यो, कन्टेन्ट थिएन अघि सुतिरहेको थिएँ म मस्त लगाएर, म मुच पाराले होइन साथी हो। ल त्यही नै अनि मकैनिर छ है, बबाल मकैहरू फलिरहेछ, रमाइलो भयो जस आज पनि। हेर्दै गर्नु होला, अरू भ्लग हेर्नु भएको छैन योभन्दा अगाडिको भ्लगहरू पनि हेरिदिनुहोस् हजुरहरू। धेरै धेरै रिक्वेस्ट गर्छु तपाईँहरूलाई होइन, तपाईँहरू नै हो सबैभन्दा मेरो सबै थोक। अनि जो जसले हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, मुटुदेखि नै धेरै धेरै धन्यवाद होइन। तपाईँहरू नै हुनुहुन्छ होइन। अनि सब्सक्राइबर पनि बढिरहेछ, अनि घट्ने बढ्ने त भइरहन्छ होइन, तर जस भिडियो चाहिँ हेर्न नबिर्सिनुहोस्, तपाईँहरूको लागि भनेर भिडियो बनाउँछु होइन, अनि मेरो लागि पनि हो होइन। सबैजनाले मिलेर हेर्नुहोस्, गाउँघर यस्तै छ, रमाइलो, पानी परेछ, भैँसीहरू त्यहाँनिर बसिरहेछ है। भेना जुगा के हो त्यो खाने हो? वाह त्यहाँ वनमा फलेको साथी हो, यस्तो हाम्रो वनमा पाइन्छ। तपाईँहरू टिपेर खान मन लाग्छ भने चाहिँ आउनुहोस् होइन। एक झोला ल्याउनु भएको छ अरे ब्यागमा, अब गएर खाइन्छ। अहिले चाहिँ यति खानु पऱ्यो डाइट। फेरि यस्तो डाइट हुन्छ साथी, यो यस्तो डाइट त कुनै छैन। यो भारी बोकेको, यो लडेको यस्तो हुन्छ नि, त्यो थकान लागेको त्यस्तो बेला खानुपर्छ। फुल बडीमा इनर्जी क्या, त्यो रेड बुल छ नि, रेड बुलको काम गर्छ यसले। यो चाहिँ जङ्गलको खनेर पानी त्यो माटो मुनि खनेर पाइन्छ बल्ल, न त गाह्रो छ पाउनलाई। यस्तो मिठो छ, ल खानु पऱ्यो है साथीहरू। गाउँघरै रमाइलो, हाय गाउँघरै रमाइलो। म्युजिक ब्याकग्राउन्ड म्युजिक पनि छ है मेरो। गाउँघरै रमाइलो, यो चाहिँ मेरो भारी है साथी हो, म आफै बोक्छु। गाउँघरै रमाइलो। ल साथी एक घन्टा जति रेस्ट गऱ्यो होइन, अहिले चाहिँ जस हल्का जस्तो भइरहेछ फिलिङ्स होइन, त्यही त हो नि, हल्का त हल्का छैन, त्यही नै हो, सेम भारी होइन। तर अलि रेस्ट गरेपछि चाहिँ अलिकति, अनि त्यो अघिको खाएँ नि त मैले, त्यो खाएपछि बब्बाल इनर्जी आएर चाहिँ फुल बडीमा। अब चाहिँ खुइ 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 लाएर दौडिनु त सक्दिनँ होला है, किनकि चिप्लो छ बाटो। अभि भेनासी दौडिनु भइसक्यो, अब म पनि दौडिनै पर्ला। अनि जस गाउँघर रमाइलो छ, भारीसारी बोके पनि होइन, किनकि यो काम भन्दा नि यसलाई चाहिँ म एक्सर्साइज मान्छु होइन। यो भारीसारी बोकेको यताउता काम गरेको चाहिँ म सब एक्सर्साइजमा राख्छु क्या। यो एक्सर्साइज गरेर जस मेरो ज्यान हेल्दी हुन्छ नि त। यताउता अब घरमा गएर फेरि एक्सर्साइज हान्नुपर्छ, सिटअप हान्नुपर्छ होइन, 100 पुसअप हान्छु म 50 जति। अनि यताउता जिम्नास्टिक सिम्नास्टिक गरेर अनि त्यसपछि ट्रेनिङ गरेर सुत्नु पर्ला घरतिर। र साथी हेर्दै गर्नु होला, बाटोभरि गोबरै गोबर छ। तपाईँहरूसँग बोल्दाखेरि यहाँ चिप्लेर प्लात्तै पऱ्यो भने के गर्ने, ए यहाँ गोबर, त्यहाँ गोबर गोबर। ओ माया कति फास्ट। साथी हामी सानो पुल तर्दैछौँ अहिले, हेर्न सक्नुहुन्छ कति रमाइलो पुल छ यहाँको, झर्ना बगिरहेको छ त्यहाँनिर।
साथीहरू जङ्गलबाट यस्तो चिजहरू पाइन्छ, जङ्गलको माथि जानुपर्छ टाउकोतिर होइन, यस्तो चिजहरू खान पाइन्छ है। यो खायो भने चाहिँ फेरि बब्बाल इनर्जी दिन्छ क्या, सबैभन्दा बढी चाहिँ यसमै हो क्या, भिटामिन सबै चिज, कार्बोहाइड्रेट सबै यसमै हुन्छ क्या, खानुपर्छ यो चाहिँ। फेरि यत्तिकै टोक्ने होइन, यो पकाएर खान्छ, तर यत्तिकै खायो भने म चाहिँ यत्तिकै खान्छु काँचै होइन, अझ बढी इनर्जी दिन्छ यसमा। सही हो ल, खानुपर्छ। अब टुसा, यसलाई चाहिँ के भन्छ, टुसा भनेको चाहिँ यही हो है, नदेख्नु भएको होला। अनि अर्को साथी, अनि अरू यो त भन्नै बिर्सेछ, यो चाहिँ अनि च्याउ है, जङ्गलमै पाइन्छ यो पनि, यतातिर पाइँदैन, यो चाहिँ जङ्गलमै खोज्नुपर्छ होइन। टन्नै छ यो चाहिँ, अहिले यति खाँदा खाँदा यति बचेछ। ओके साथी, यम्मी यम्मी अब खाना लाग्छु होइन, यहाँनिर छ, अनि यता पनि छ होइन, के के हो खानेकुरा अर्को खै कहाँ भयो?
यहाँ पनि छ अनि यता पनि छ होइन। यो चाहिँ अब हेल्प गरेको डाइटहरू यस्तो मिठो मिठो होइन ल। किन दुई दुईवटा हालिदिनु भएको? एउटा हाल्छु
सेवा गरेपछि मेवा पाइन्छ होइन।
यहाँ भेना खानु।
देऊ त्यो राख्नु चिसो
पुरा जम्मा छ त त्यहाँ, जम्मा गरेर
पानी नै त्यो पानीमा त एकदम पानी खान्छ, पानी खाएको छैन मैले।
पिउनु। पानी खानु है, पानी चाहिँ एकदम पेल्नुपर्छ है,
यो जगमा
पानी चाहिँ लास्ट पेल्नुपर्छ क्या फेरि।
आज जम्मा
कस्तो पानी नपाएको अनि त्यहाँनिर
200 ml जस्तो मात्र खाएको होला क्या पानी।
थत। मैले आज 3 लिटर खाइसकेँ, अब 1.5 बाँकी छ।
मासुको पानी यस्तो चिसो कि खानै नसकिने चिसो क्या,
मलाई झन् चिसो मिठो लाग्छ।
त्यो फ्रिजमा राखेको भन्दा चिसो क्या।
तर फ्रिजमा के हुन्छ त्यस्तो चिसो हुन्छ क्या यहाँको पानी साँच्ची। ओके साथी, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन? लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्। आज चाहिँ दह्रो गऱ्यो, अब मिठो मिठो बवाल खायो होइन। म चाहिँ अब घरतिर लाग्नुलाई आजको भिडियो यति नै हुन्छ होला। जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब the channel, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको माया यसै गरेर देखाइरहनु होला, किनभने अहिले पानी परिरहेको छ होइन। सबैजनाले माया गरिदिनु होला है भिडियोलाई। हाइ तेरे कि साइको लाग्ने थुक्क हजुर। ल साथी, पानी पर लास्टै झ्याउ भइरहेको छैन तपाईँहरू। ल जो जो हुनुहुन्छ नयाँ अब प्लिज सब्सक्राइब the channel, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस्। ल आजलाई यति नै, पानीले मेरो मोबाइल भिजाइसक्यो। साथीहरू फेरि भेट्नेछौँ अब नेक्स्ट डे न्यू भ्लगको लागि। सबैजनासँग बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रमाउनुहोस्। टाटा बाई बाई साइना। के फेरि खस्यो यार।